I love you सबैजनालाई।
आ यो हो नि त, यो हो नि त। सबै एक्सपिरियन्स हुनुहुँदो रहेछ, हातहरू छिटो छिटो चल्दो रहेछ।
असार मास दही चिउरा खानु अरे, साउन 15 खिर खानु अरे।
हजुर,
नआउने होइन, को को नआउने होइन। यो भनेको वर्षमा एक दिन आउने चाडबाडको होइन, मायाले खाने चिज हो। खाने आ बाबा आ आएको।
Welcome back साथीहरू। बाटो यस्तो छ भिरालो। आज म असार 15 को दिन खेततिर जाँदैछु, मेचीको बगरतिर। खोलाभन्दा पनि खेत धेर छ मेचीको बगरमा। खोला त हराइसक्यो, सुकिसक्यो। पर केटाहरू खेतमा खेल्दैछ। बाटो यस्तो छ, लडेला भन्ने डर। र यहाँ अङ्कलहरू आन्टीहरू चाहिँ धानको बिउ मुठा पार्दै हुनुहुन्छ। हजुर, ल सबैलाई हेप्पी असार 15 अरे अङ्कलले भन्नुभएको। खेतको आलि आलि गरा गरा हिँड्नु परिरहेछ। फुटबल स्टार्ट भइसकेछ खेतमा केटाहरूको। यस्तो घारीबाट हिँड्नुपर्छ। मेरो भाइ के हो, सबै भिजिसकेछ त। आ यो हो नि त, यो हो नि त, आतङ्क छ त यार फोल्डिङ। त्यो धान रोप्ने भन्दा नि तिमीहरू त खेल्दै पो छौ त। ए हो, अनि बहिनीहरू चाहिँ यहाँ के गर्दै?
हामी धान रोपेर गलेर बस्छौँ।
रोपिसकेको? खोइ हिलो सिलो, हिलो अलिअलि रहेछ। ठिकै छ, ठिकै। अब फेरि रोप्दैन?
अब एकछिनमा रोप्ने।
ए ल ल, रोपाइ चल्दैछ आन्टी? ठिकै छ। दुईजना मात्र हुनुहुन्छ त, यत्रो धेरै। उयो केटाहरूलाई भन्नु न,
केटाहरूले रोपिसक्नु भयो त।
रोपिसक्नु भयो? कति रोपे केटाहरूले? ए अलिअलि रोपेछ। आजदेखि थालनी हो तपाईँहरूको? कहिले सकिएला?
अब 26 गते
26 गते सकिन्छ। केटाहरूले पनि खोइ उहाँ धान रोप्नु सघाउनु आएको होला, यहाँ खेल्नु पो थालिरहेछ। कति घन्टामा सकिन्छ यो खेत चाहिँ?
दिनभरि लाग्छ भाइ।
दिनभरि लाग्छ है। ल यता हाम्रो चेलीहरूले धान रोप्दै हुनुहुँदो रहेछ। धान रोपाइ पहिलोचोटि हो कि के हो?
होइन, 2-3 वर्ष चाहिँ भयो।
ए 2-3 वर्ष भयो,
तर त्यस्तो एक्सपिरियन्स चाहिँ छैन।
एक्सपिरियन्स छैन, तर पनि रोपिँदैछ जानी नजानी।
वर्षमा एकचोटि किसानको जीवनको एक्सपिरियन्स गर्न पाइन्छ।
अँ त्यो पनि हो। बाबुले पनि धान रोप्दै रहेछ। आउँछ बाबु? आउँछ? सिक्दैछौ? सिक्नुपर्छ। यहाँ त सकिसक्नु आँटेछ त, यो खुट्टी चाहिँ सकिनु आँटेछ। कतिवटा खुट्टी छ अङ्कल?
कति छन् 10वटा जति।
10वटा जति छन् है। ए ट्र्याक्टरको काम चाहिँ सकिसक्यो।
ट्र्याक्टरको अब यहाँ सक्यो, अब मन्त्र छ फिल्डमा।
ए यो बगरको खेतहरू सबै नम्बरै हो अङ्कल?
यो ऐलानी हो।
सबै अहिले नि है। सबै एक्सपिरियन्स हुनुहुँदो रहेछ, हातहरू छिटो छिटो चल्दो रहेछ।
खै छिटो नि, बगरको खेती त के चल्ला र भाइ, ढुङ्गा मात्रै छन्, ढुङ्गा घारी।
हो, ढुङ्गै मात्र छन्। अब बगरको खेत यस्तै हो नि है।
हजुर हजुर।
पानी लाग्न पायो भने त।
ल दही चिउरा खानु बोलाउँदै हुनुहुन्छ ऊ परबाट।
असार मास दही चिउरा खानु अरे, साउन 15 खिर खानु अरे, हो नि।
हजुर हो हजुर।
अनि
अनि यो खोटीको चाहिँ अनि सुरु नगर्ने,
अब एकछिन दही चिउरा खानु पर्यो
दही चिउरा खाने अनि सुरु गर्ने।
अनि सुरु गर
हजुर हजुर, खानु पनि पर्यो नि अलिअलि।
खानु पर्यो। एक एक चम्ची खाएर आउँ दही चिउरा।
यो बगरको खेतमा हिँड्दाखेरि ढुङ्गै ढुङ्गा भेटिन्छ यो खेतमा पनि। यता परबाट चाहिँ बहिनीले बिउ बोकेर ल्याउँदैछ। ल उहाँहरू चाहिँ सबैजना दही चिउरा खान लाग्नुभयो। आजको दिन दही चिउरा स्पेसल हो। दिदीले हात स्पिड चलाउनु हुँदो रहेछ। यो खुट्टीमा चाहिँ एकदम ट्र्याक्टरले जोतिरहेछ धमाधम। गोरु हलोको जमाना गए, अब ट्र्याक्टरको मसिनरी जमाना आइसके। त्यही भएर गाई गोरुले सुख पाएको हो कि आधुनिक जमानामा आधुनिक किसिमकै सरसामानहरू प्रयोग गरेर अहिले खेतहरूमा प्रयोग हुँदैछ र जोतिँदैछ। यो उता पारिपट्टि चाहिँ इन्डिया हो, खोला छ, खोलाले सिमाना छुट्याएको छ, मेची खोला छ। वारिपट्टि नेपाल, पारिपट्टि इन्डिया हो। यो चाहिँ नेपालको खेत हो सबै।
असार मास दही चिउरा खाने, साउन 15 खिर।
म त खाँदिनँ।
धेर होइन, अलिकति।
थोरै थोरै थोरै।
यो दही चिउरा असार 15को। असार मास दही चिउरा खाने, साउन 15 खिर।
किन अलिअलि दिनुभएको?
होइन, थोर थोरै खाने हो यो आज।
अनि बटुका बटुका प्लेटमा पो दिन्छ त होइन?
होइन, अघि घरबाट खाएर आएको, यहाँ चाहिँ यसो मनाएको मात्रै हो यहाँ त।
यतापट्टि चाहिँ रोपाइँ गर्ने भन्दा धेरै रमाइलो गर्नेहरू मात्र धेरै रहेछन्, सबै युथहरु भएर होला।
I love you सबैजनालाई।
यहाँ सघाउनु आएको हो कि रमाइलो गर्नु आएको हो यो केही थाहा छैन मलाई। यहाँ खानु मात्र बल गरिरहेको छ।
ल हामी चाहिँ अब एकदम दही चिउरा यस्तो आँप यस्तो कोला यस्तो दही छ। दही त अमिलो छैन नि, पहिले काटिसक्नु भयो।
दहीमा पनि हो, दहीमा पनि हालेर हो, के हो यो? केमा बस्छ दही पनि
पत्रकारहरू यस्तै हुन्छ भन्थ्यो।
हिजोको काण्ड सुन्नु, पत्रकारले गर्दा सापले ठुङ्गेको। सुन्नुभयो त्यो?
हो त अनि
भित्र हालिसकेको साप होइन, पत्रकार प्लिज निकालिदिनु न, निकालिदिनु,
असारको 15 दही चिउरा खाने, साउन 15 खिर होइन। आज दही चिउरा खाने, अब साउनमा चाहिँ खिर खाने।
आँप छैन भने विशाल नै आँप
आँपलाई
कि मुसिसक्नु भयो?
ल्याउन आँप चाहिँ, आँप त मुस्दिनँ नि त।
कोरामा भ्रष्टाचार भन्दै कोलै बढी खाइरहेछन्।
अब त्यो पत्रकारले कसले त्यस्तो गरेको त्यो लेख्नु पर्यो नि।
त्यही त भनेको
मैले गरेको हौ।
दालिम भाइ हातले खाऊ न, हातले।
भएको त मैले भिडियो नि छ यहाँ।
तिमीले हो।
ओ भाइ के हो आँपै मात्र? यहाँ चाहिँ खाने सेसन चलिरहेछ दही चिउराको।
कोलामा भ्रष्टाचार भयो भने कि, तर सबभन्दा धेरै म्याक्सले नै कोला खाएको छ। तिनटै हान्डिसक्यो।
यसै खानुपर्छ दही चिउरा चाहिँ। तिमीहरू के भन्छ नआउने होइन, को को नआउने होइन, कहाँ भन्नु दुइटा हात छेउमा आउन, दुइटाको जाओस् कन्टेन्ट कान्छ छेउमा आउन।
नआउने होइन यी, अहिले रिग्रेट भएन यी।
तिमीहरू नखाने होइन, यो भनेको वर्षमा एक दिन आउने चाडबाडको होइन, मायाले खाने चिजहरू नखाने होइन, यसै खानुपर्छ यहाँ।
होइन अब रिग्रेट
दही चिउरालाई के भन्छ इङ्ग्लिसबाट?
अनि अर्को खानु परेको
दही चिउरालाई इङ्ग्लिसबाट अहिले रिग्रेट हुँदैन होला होइन?
खाने आ बाबा आ आएको।
गाइजहरू म चाहिँ खाँदैछु अब।
आम्बो कति हो उज्यालो छ त बेसी नै।
मिठो छ दही चिउरा। अहिले कहाँ हिँडेको?
अहिले डाइभ अब खोला, स्विमिङ पुल।
खोला भाइ बहिनीहरू अहिले खोलातिर जाँदैछ। यहाँ अब सरसफाइतिर पनि ध्यान दिँदैछ केटाहरू केटीहरू। यो चाहिँ हात्तीलाई बार राखिएको छ। यहाँ हात्तीले साह्रै नै दुःख दिन्छ, त्यही भएर हात्तीलाई रोकथामको लागि यहाँ बार राखिएको छ इलेक्ट्रिक। यो चाहिँ मेची खोला हो। पारिपट्टि इन्डिया हो भने वारिपट्टि नेपाल। यो खोलाले सीमा छुट्याएको छ। पानी परेर एकदम खोला धमिलो छ। अहिले हामी मेची नदी पनि आइपुगिसकेका छौँ र भाइ बहिनीहरू अब खोला खेल्ने क्रम जारी छ। लु छिर त बहिनीहरू। म्याक्स माछा परेको छैन?
माछा त अघि एउटा त भड्किँदै थियो भित्रभित्र। एउटा माछा त चट्टिँदै थियो।
यो खुट्टीको रोपाइँ सकिएर अहिले पल्लो खुट्टी रोपाइँ चल्दै रहेछ। त्यो खुट्टी पनि सकिनु लागेको रहेछ लगभग। र यतापट्टि चाहिँ यो खुट्टीको चाहिँ भर्खर थालनी हुँदै रहेछ। आजको भ्लग यति नै। लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला।